अर्घाखाँची जिल्लामा पर्ने प्रख्यात धार्मिक स्थल सुपा देउराली मन्दिर पुगेपछि गाडीको इन्जिन एक्कासी बन्द हुन्छ र गाडी रोकिन्छ। अर्घाखाँचीको नरपानीमा पर्ने प्रख्यात मन्दिर सुपा देउरालीमा पुगेपछि ड्राइभरलाई हतार नै छ भने पनि एकछिन गाडी रोकेर चापी नै झिकेर सुपा देउरालीको दर्शन गर्ने गर्दछन्। प्राकृतिक सौन्दर्यले भरिएको महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पहाडको खोँचमा रहेको यो मन्दिरको दर्शन गर्न नेपालका विभिन्न जिल्लाका साथै भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। किंवदन्ती अनुसार एकजना बाटो हिँड्ने युवाले भर्ती हुन जाँदा म भर्ती हुन सकौँ, फर्किँदा एक तोला सुन चढाउँछु भनी भाकल गरेको रहेछ। ऊ भाकल अनुसार भर्ती पनि भएछ। तर छुट्टीमा आउँदा उसले सुन ल्याउन बिर्सेछ र छलेर जान खोज्दा देवीको शक्तिको कारण आफै भित्तामा टाँसिन पुगेको किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार मन्दिर नजिकै रहेको पहाडमा लाउरे र उसको गुन्टा जस्तै देखिने आकृति रहेको छ, जहाँ समितिले लाउरे टाँसिने भिर भनेर बोर्ड नै टाँसेको छ। सुपा देउरालीमा विशेष गरी पाल्पा, गुल्मी, स्याङ्जा, अर्घाखाँची, कपिलवस्तु, सल्यान, प्युठान लगायतका छिमेकी जिल्लाबाट ठूलो सङ्ख्यामा दर्शनार्थीको भिड लाग्ने गर्छ। खास गरेर बिहेपछि नवविवाहित जोडी सुपा देउरालीमा एकपटक दर्शन गर्न जाने प्रचलन पछिल्लो समय निकै बढ्दै गएको छ। यो मन्दिरमा शनिबार भक्तजनहरूको व्यापक भिड लाग्ने गरेको छ। आफ्नो मनोकामना पुरा होस् भन्दै नरिवल, परेवा, जिन्सी सामानहरू मन्दिरमा चढाउने चलन रहेको छ। 2042 सालमा मन्दिर निर्माण भए पनि परापूर्वकालदेखि पूजाआजा गर्ने शक्तिपीठको रूपमा सुपा देउराली चर्चित छ। यहाँ भाकल गरेपछि मनोकाङ्क्षा पुरा हुने र भाकल अनुसार पूजा गर्ने परम्परादेखि नै चलन चलिआएको छ। यहाँहरूलाई आज हामीले नेपालकै चर्चित सुपा देउराली मन्दिरको बारेमा विशेष जानकारी प्रस्तुत गर्यौँ। यहाँहरूलाई हाम्रो विशेष प्रस्तुति कस्तो लाग्यो? यहाँहरूले यस्तै यस्तै विशेष प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।